तपाईले बाइबलमा हेर्नुहुन्छ भने मलाकीदेखि मत्तीसम्म 400 वर्षको ग्याप छ। हेर्नुस् है, मलाकीदेखि मत्तीसम्म 400 वर्षको ग्याप छ। अनि यो 400 वर्षको ग्यापलाई नै यहुदी इतिहासकारहरू के भन्छन् थाहा छ? यहुदीको इजरायलको इतिहासको सबभन्दा कालो समय हो, डार्केस्ट पिरियड अफ टाइम। किनभने त्यतिखेर मलाकीदेखि मत्तीसमा कुनै अगुवा थिएन, कुनै पुजारी थिएन प्रार्थना गर्नका लागि, कुनै राजा थिएन, कुनै अगमवक्ता थिएन, कुनै प्रार्थना गर्ने व्यक्ति पनि थिएन। अनि जब पनि ती व्यक्तिहरूकोमा प्रार्थना गर्ने व्यक्तिको अन्त भयो नि, परमेश्वरको महिमा आउन पनि बन्द भयो। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, मलाकी मात्र यस्तो पुस्तक हो जहाँ चाहिँ उनीहरू चाहिँ नि they live under the close heaven, बन्द भएको स्वर्गीय। उनीहरूको लागि स्वर्गीयले केही पठाएन। किन? किनभने त्यतिखेर प्रार्थना गर्ने व्यक्ति थिएन। तिनीहरू चाहिँ महिमा रहितको समयमा जिरहेको छ। तर जसै सबैले भन्नु त, जसै भन्नुहोस् त, नयाँ नयाँ यीशु ख्रीष्टले पानीको बप्तिस्मा लिनुभयो नि, स्वर्गीय उग्रिएको छ। सबैले भन्नु, मसँग भन्नु न आमेन। डार्केस्ट पिरियड अफ टाइमबाट ग्लोरियस टाइममा जाँदैछ। उनीहरू चाहिँ अन्धकारपूर्ण समयदेखि महिमाको समयमा जाँदैछ। कसरी थाहा छ? किनभने यीशु चाहिँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो। पानीको बप्तिस्मा लिएको कारणले गर्दा यीशु हो म के स्वर्गीय उग्रिएको होइन नि। फेरि म तपाईँलाई प्रमाण दिन चाहन्छु, आउनुहोस् त लुका 3 अध्याय, लुका 3 अध्यायमा जाउँ त हामी। लुका 3 अध्याय। मण्डली जतिजना घरमा हेर्दै हुनुहुन्छ, हामीलाई जतिजना अनलाइनमा हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई यो उत्साह गर्न चाहँदछु, के तपाईँ आज प्रार्थना गर्ने कुरोमा बन्द हुँदैछ? आउनुहोस् न हामी लुका 3 अध्यायको 21 र 22 पद हामी पढ्नेछौँ। सबैले भेटाउनु भयो भने आमेन भनिदिनुहोस्। ल रेडी, 1 2 3 गो। जब सबै मानिसहरूले बप्तिस्मा लिए अनि यीशुले पनि बप्तिस्मा लिएर के गर्नुभयो? के गर्नुभयो भाइहरू? के गर्नुभयो रे? प्रार्थना गरिरहनु भएको थियो। तब सबैले भन्नु न, तब। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ? तब स्वर्गीय उग्रियो र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर झैँ उहाँमाथि ओर्लन भयो। अनि स्वर्गीयबाट यस्तो एउटा आवाज आयो, तिमी मेरा प्रिय पुत्र हो, तिमीसँग म अति नै प्रसन्न छु। मलाई गजब लागेको नि, यीशुले पानीको बप्तिस्मा लिँदै गर्दाखेरि नि स्वर्गीय उग्रेको होइन। यीशुले पानीको बप्तिस्मा लिँदै गर्दाखेरि नि पवित्र आत्मा ढुकुरको रूपमा आउनु भएको होइन। यीशुले पानीको बप्तिस्मा लिँदै गर्दाखेरि नि स्वर्गीयबाट आवाज आएको होइन। तर उहाँले बप्तिस्मा लिँदै गर्नु हुँदाखेरि नि बाइबलले के भन्दछ? बप्तिस्मा लिएर प्रार्थना गरिरहनु भएको थियो। अर्को भाषाले भन्यो भने नि बप्तिस्मा दिने यूहन्नाले नि हो यीशुलाई चुर्लुम्मा डुबाएर बाहिर निकाल्दै गर्दाखेरि कुन चाहिँ भाषामा प्रार्थना गर्नुभयो मलाई थाहा छैन हो, तर बाइबलले भन्दछ उहाँले रियन्दे याला बासन्दारा मान्दे, उहाँले कुन चाहिँ भाषामा प्रार्थना गर्दै हुनुहुन्थ्यो मलाई थाहा छैन, तर जसै उहाँले नै प्रार्थनालाई कन्टिन्यू दिइरहनु भएको थियो नि, बाइबलले के भन्दछ? तब पो भनेको छ त। हेर्नुहोस् त नेपालीले के भनेको छ? तब के भयो? स्वर्गीय उग्रियो। तब के भयो? पवित्र आत्मा ढुकुरको रूपमा आउनुभयो। तब के भयो? स्वर्गीयकोबाट आवाज आयो। मलाकीदेखि नि मत्तीसम्म जो क्लोज हेभेन थियो नि, जो बन्द भएको महिमा रहितको समय थियो नि, अब महिमाको समय सुरु भयो। अब स्वर्गीय फेरि पनि उग्रिएको छ, स्वर्गीयबाट आवाज आउन थालेको छ। हालेलुया, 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 हालेलुया। प्रार्थना गर्ने व्यक्ति नै हेर्नुहोस् है, प्रार्थनाको जीवनशैली जिउने मानिसले नै स्वर्गीय हेर्नुहोस् है, हो खुला स्वर्गीय मुनि जिउँदछ। They live, हेर्नुहोस् है, the person of prayer stay under the open heaven. यीशु चाहिँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो नि त। That's why he live under the open heaven. उहाँ चाहिँ प्रार्थना गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि उहाँले स्वर्गीय, सबैले मसँग भन्नु न आमेन। आज धेरै विश्वासीहरूले यो सोच्न पर्छ।
के म यीशु जस्तै प्रार्थना गरिरहेको छु? कोही कोही बेला बप्तिस्मा दिन्छु, हाँस्दै उठिरहेको हुन्छ, हाँस्दै पो उठिरहेको हुन्छ, कोही लाज मानिरहेको हुन्छ, कोही डराइरहेको हुन्छ। तर यीशुलाई त नि पानीको बप्तिस्मा दिँदाखेरि त कुन चाहिँ भाषामा प्रार्थना गर्नुभयो मलाई थाहा छैन, तर स्वर्गीय नि यति ऐठन परे नि स्वर्गीय उग्रियो। हालेलुया। त्यति मात्रै होइन, पवित्र आत्मा आउनुभयो। त्यति मात्रै होइन, स्वर्गीयबाट एउटै आवाज आएको थिएन हौ, 400 वर्षसम्म एउटै आवाज आएको थिएन। तर त्यो दिन आयो। किन थाहा छ? किनभने त्यहाँ प्रार्थना गर्ने व्यक्ति थियो। सबैले मसँग भन आमेन। प्रार्थना गर्ने व्यक्ति थियो। यस कारणले गर्दा नि हाम्रो मण्डली 21 दिनको उपवास बस्दै गर्दा नि स्वर्गीयबाट महिमा झरेको देख्नेछ। सबैले मसँग भनौँ न आमेन। किनभने नि प्रार्थना गर्ने व्यक्ति अहिलेसम्म कोही खाली हात गएको छैन, कोही खाली हात गएको छैन। Hallelujah, hallelujah, hallelujah. Yes Jesus.